केही वर्ष अघि एचएनबी डेभलपमेन्ट बैंकको बहुचर्चित गुड फर पेमेन्ट घोटाला काण्डले फेरि नयाँ रूप लिएको छ। विभिन्न समस्याका कारण नाम परिवर्तन गरी सोसाइटी डेभलपमेन्ट बैंक बन्दै भिभोर विकास बैंकमा गाभिएर कारोबार गरेको सो बैंकको पुरानो काण्ड फेरि बल्झिएको छ। त्यतिबेला गुड फर पेमेन्ट मार्फत रकम जम्मा गराई घोटाला गरेका बैंकका कर्मचारी निरज नेपाल र उनका सहयोगी मनोज चौरासिया यतिबेला 9 वर्षका लागि जेलमा छन्। उक्त काण्डमा बैंकले सर्वसाधारणले जम्मा गरेको करिब 86 करोड़ रुपियाँको 60% रकम सहमति सहित भुक्तानी गरिसकेको र 40% रकम निक्षेपकर्ताले नै घाटा लिन मन्जुर गरेको भिभोर सोसाइटी डेभलपमेन्ट बैंकका प्रवक्ता तिलक पाण्डेले बताएका छन्।
म्यानेजमेन्टसँग, बोर्ड अफ डाइरेक्टरहरूसँग विभिन्न चरणमा कुरा भएर त्यति बेला राष्ट्र ब्याङ्कको म्यानेजमेन्टले पनि राष्ट्र ब्याङ्कले टेकओभर गरिसकेको छ। त्यसलाई केसहरू चाहिँ राष्ट्र ब्याङ्कले, हाम्रै म्यानेजमेन्टले, सिआइबीले हेरिसकेर एउटा टुङ्गामा पुगिसकेको कुरा, एउटा सहमतिमा 60-40बाट चाहिँ ब्याङ्कले पनि 60% कन्ट्रिब्युसन गर्ने, जेन्युननेस नन जेन्युननेस के होस् भन्ने नहेर्ने, कोही मान्छे समस्या परेका पनि छन्, कोही चाहिँ पीडित पनि छन्, कोही अर्कै पनि छन्, ब्याङ्कले चाहिँ आफ्नो 60% सेक्रिफाइस गर्ने जे जस्तो अवस्था भए पनि, र उनीहरूले पनि अब 40% सेक्रिफाइस गर्ने, समस्या समाधान गर्ने, दुईजना तिनजनाको चाहिँ मिलेमतोले गर्दाखेरिमा, उनीहरूको चाहिँ एउटा अपराधिक कार्यले गर्दाखेरिमा कोही मान्छे किन पीडित होस् भनेर चाहिँ यो सेटल भइसकेको कुरा हो।
बैंकले चेक धारक बीच विभिन्न मितिमा छलफल भई चेक धारकहरूले कबुलियत नामामा गरे बमोजिम बैंकले आफ्नो दायित्वको भुक्तानी गरिसकेको बताएको छ। निक्षेपकर्ताहरूले पनि तत्कालीन समयमा 60% रकम फिर्ता लिएको र सोही बमोजिम मिलापत्र गरी कबुलियत नामामा हस्ताक्षर गरेका थिए। तर यति बेला पुनरावेदन अदालतको निर्णय कार्यान्वयन गर भन्दै केही व्यक्तिहरूले बैंक अगाडि नाराबाजी गर्दै आएका छन्। तर बैंकले अझै यो विषय अदालतमा भएकाले अदालतको आदेश र फैसला बेगर केही गर्न नसक्ने बताएको छ।
बर्जर पेन्ट्सका प्रमुख दुवेदीलाई उद्योगबाट निस्कँदै गर्दा केही दिन अघि औद्योगिक क्षेत्रभित्रै आक्रमण भएको थियो। औद्योगिक क्षेत्रमा रहेको उद्योगका प्रमुखमाथि आक्रमण भएपछि व्यवसायीले सुरक्षामाथि प्रश्न उठाउन थालेका छन्। औद्योगिक क्षेत्र खुल्ला हुँदा असुरक्षा बढेको उद्योग संघ हेटौडाको निष्कर्ष छ।
अहिले राज्यले औद्योगिक सुरक्षा बल भनेर चाहिँ दिएको छ हामीलाई, नदिया होइन, तर 20% अपर्याप्त मात्रामा र दिनुपर्ने साधन स्रोतहरू नदिने र अपुग व्यक्तिहरू दिएको कारणले गर्दाखेरि पनि त्यो किसिमको चाहिँ घटनाहरू चाहिँ शान्ति।
औद्योगिक क्षेत्रको सुरक्षाका बारेमा उद्योग व्यवसायीले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई अवगत गराउँदै आएका थिए, तर व्यवस्थापनले त्यसमा चासो नदिँदा सुरक्षाको समस्या आएको व्यवसायीको दावी छ।
6 वर्ष अगाडिदेखि नै यो कुरा उठाउँदै आएका छौँ सुरक्षाको लागि। त्यो सुरक्षाको दृष्टिकोणले तपाईँले औद्योगिक क्षेत्रभित्र हेर्नुभयो भने कम्पाउन्ड वाल पाउनुहुन्न, कम्पाउन्ड वाल भएको ठाउँमा पनि व्यवस्थित छैन र चाहिँ सुरक्षा गार्डहरूको चाहिँ उचित तरिकाले चाहिँ व्यवस्थापन गरिएको छैन।
कानूनी राज्यमा उद्योगीलाई मात्र कानून लाग्दा उद्योग सञ्चालक र मजदुर सबै असुरक्षित रहने उद्योग क्षेत्रका व्यवसायीले बताएका छन्। कानून सबैले मान्नुपर्ने अवस्था नबनेसम्म औद्योगिक क्षेत्रका काम गर्ने वातावरण नै नहुने भन्दै उद्योगी चिन्तित छन्।
देशमा कानुन हुँदाहुँदै पनि हैन, कानुनको सहाराले चाहिँ हामी उद्योगी चाहिँ गर्न बाध्य, हामीले चाहिँ जे कुरा पनि मान्नुपर्ने अनि अरूले मान्नु पर्दैन भनेपछि जसलाई जे गर्दा पनि हुन्छ नि भन्ने त्यसको मान्छे सोच भयो कि।
औद्योगिक क्षेत्र व्यवस्थापकले औद्योगिक क्षेत्रमा खुल्ला सिमाना भएका कारण समस्या आएको स्वीकारेको छ। औद्योगिक क्षेत्रमा सशस्त्र प्रहरीको पोस्ट बनाएर बस्न आग्रह गरिएको र समस्याका बारेमा जिल्ला प्रशासन कार्यालयमा पनि अवगत गराइएको व्यवस्थापनको भनाइ छ।
त्यो घटना घट्ने पश्चात हामीले सेन्ट्री पोस्टमा अहिले 24 घण्टा अहिले सशस्त्र प्रहरी हतियारसहितको बस्न थालिसकेको छ। अनि पर्खाल जुन जुन ठाउँमा पर्खाल भड्काएको छ, मान्छेहरू आवत जावत गर्ने भनेको छ, त्यो अहिले हामीले बन्द गर्ने प्रक्रियामा छ, अहिले बन्द गरिरहेको छौँ। अब हामीले कानुनी उपचारको लागि त हामीले अब हामी यो सुरक्षा दिने हामी यो निकाय होइन। त्यसको कारणले गर्दाखेरि हामीले हिजो सिडिओ साहेब कहाँ पनि हामी गए, हामीले चिठी सहित लिएर गए अनि उहाँहरूलाई पनि भने यो यस्तो यस्तो भएछ र अलिकति सुरक्षाको चाहिँ हाम्रो यो मोबाइल अलिकति गर्नु पर्यो भनेर हामीले रिक्वेस्ट गरेका छौँ।
औद्योगिक सुरक्षाको व्यवस्था सहित सरकारले काम गर्दा पनि पूर्ण रूपमा सुरक्षा दरबन्दी नहुँदा पनि औद्योगिक क्षेत्रमा समस्या बढेको बताइन्छ। तोकिएको चेकपोस्टमा सुरक्षाकर्मी समेत बस्ने नगरेको व्यवसायीको गुनासो छ।